बाँध्नु भएको छ। यो बाँध्नुको प्रमुख कारण के हो भने जिम्मेदारी हो। मान्छेले जिम्मेदारी गर्न छोडिसके अहिले गाउँतिर। जिम्मेदारीले मान्छेको स्वास्थ्य राम्रो बनाउँछ, लामो बनाउँछ, 100 वर्ष बचाउँछ। सहर बजारमा पाइने चामल, अन्न, तरकारी सबैमा विष छ हैन। 80% विष खाएर मान्छे बसिरहेका छन्। त्यही भएर सहरमा 40-45 वर्षमा विभिन्न किसिमका भयानक रोगहरू लाग्ने, क्यान्सर लाग्ने, टिबी लाग्ने हैन, प्यारालाइसिस हुने यस्ता रोगहरू भएर छिटोभन्दा छिटो मान्छे मर्ने प्रक्रिया एकदमै निरन्तर जारी छ सहर बजारमा। त्यही भएर गाउँतिरका जग्गा जमिनहरू सारा बाँझाका बाँझै छन्। युवाहरू विदेशतिर गएका छन्, बिहारतिर गएका छन्, बेङ्गलोर गएका छन्, मलेसिया गएका छन्, जापान, कोरिया गएका छन्, पैसाका पछाडि दौडेका छन्। पैसा फरक कुरा हो, जीवन फरक कुरा हो। पैसाले जीवन नदिन पनि सक्छ, तर जीवन भयो भने पैसा कमाउन चाहिँ सकिन्छ। स्वास्थ्य चाहिन्छ मान्छेलाई। हाम्रो यो स्वास्थ्य 90 वर्षसम्म कसरी बाँच्नुभयो भने खेती किसानी गर्नुभयो, अहिलेसम्म खाद्यको चामल के हो उहाँहरूले खानु भएको छैन। अहिलेसम्म बाहिरबाट आएको केमिकल मिसाएको सामानहरू उहाँहरूले केही पनि सेवन गर्नुभएको छैन। भैँसा दुध खानुहुन्छ, गाईको दुध खानुहुन्छ, बेसरी घाँस काट्नुहुन्छ, श्रम गर्नुहुन्छ, बिहान बेलुका पसिना निकाल्नुहुन्छ, अनि मकैका रोटी खानुहुन्छ, महीसित रोटी खानुहुन्छ।
मकैका ठुला महीसँग खानु।
त्यही भएर उहाँहरू 90 वर्ष बाँच्नु भएको छ। हामी के भन्छौँ भने युवाहरू, तपाईँहरूले करोडौँ रुपियाँ कमाउनु भए पनि त्यसको केही काम छैन। जापानमा तपाईँले अरब रुपियाँ कमाउनु भयो, काठमाडौँ बसेर लाखौँ रुपियाँ कमाउनु भयो, महिनाको 1 लाख 2 लाख तलब खाए पनि केही अर्थ छैन। तपाईँको जिन्दगी 50 वर्षमा सिद्धिनेवाला छ। त्यही भएर घर फर्किनुहोस्, गाउँको जमिन राम्रो बनाउनुहोस्, गाउँमा जिम्मेदारी गर्नुहोस्, भैँसो पाल्नुहोस्, यहीँ खानुहोस्। तपाईँको जिन्दगी 90 वर्ष 100 वर्ष यसरी मेरो फुपू जस्तै 90 वर्ष तपाईँहरू।